टपमा छु। Hey guys, welcome back to my channel again. So आज पनि फेरि अर्को हाइकिङको भिडियो लिएर आइरहेको छु है। आज चाहिँ हामी सुन्दरीजलदेखि ओख्रेनीसम्मको हाइकिङ गर्नेछौँ। सो आज पनि म एक्लै छु, सोलो ट्राभल सोलो हाइकिङ छ। अहिले चाहिँ खाजासाजा खाइरहेको छु म होइन। अब यहाँदेखि 10 बज्न आँटिरहेको छ अहिले। अब यहाँदेखि म 10 बजी ठ्याक्कै निस्कन्छु। सो हाइकिङ कस्तो छ, हाइकिङ रुट कस्तो छ र ठाउँ कस्तो छ गएर हामी माथि नै हेर्नेछौँ। So let's go there guys. म चाहिँ हिँडिसकेको छु है। अब यहाँ छ गेट अप पछाडि। अब चाहिँ सिधै उकालो चढ्ने, उकालो चढेर माथि केही हल्का टिकट काटेर, टिकट काटेपछि चाहिँ मजाले इन्ट्री हुन्छ। इन्ट्री गरेपछि जमाडम हिँड्ने हो जाने हो, बिस्तारै गइन्छ। छोटो छ आजको हाम्रो हाइक चाहिँ। 100 रुपियाँको टिकट काटेर माथि उकालो चढिसकेको छु। गेट छेउतिर भिडियोहरू फोटोहरू खिच्न पाइन्न होइन। यसो तलबाट लुकेर भिडियो बनाऊँ कि भनेको त देखिहालेछ, हात हलाउन थालिहाल्नु भएछ। आज चाहिँ कोही मान्छे छैन है, नत्र शनिबार बेला अरू बेला आयो भने त यति धेरै मान्छे हुन्छ नि, my God. तर यस्तै हो, अरू बेला आउनुपर्छ होइन, मान्छे खासै हुँदैन अनि एक्लै मजा नि आउँछ कि। चराचुरुङ्गीहरू यताउता सब आफ्नै ठाउँमा हुन्छ होइन, घरको मजाले साउन्ड सुन्दै पुरा रमाइलो तरिकाले जाने हो। सो अहिले चाहिँ म सुन्दरीजलको यही ठ्याक्कै वाटरफल छेउ आइपुगेको छु। Let's see यहाँबाट कस्तो देखिन्छ भनेर। Let's go up there guys, सास फुल्यो। सो सुन्दरीजलको वाटरफल भनेर चाहिँ यो लाइन चिनिन्छ। अहिले सानो रहेछ हौ भित्र, यहाँभित्र छ क्या, देख्दा पनि देखिन्न थोरै पनि। यति सिधै रहेछ पोखरीमा के पोखरी होला र यार। मलाई कतै कहीँ टाढा टाढा। अहिले चाहिँ हामी सुन्दरीजलको त्यो उकालो बाटो चढिरहेको छौँ। म चाहिँ अहिले यहाँ आइसकेको छु होइन, यो सेन्टर पोइन्ट, यता मन्दिर जाने बाटो, श्री सुन्दरी माई मन्दिर जाने बाटो यता चाहिँ यही तल छ होइन, यो चाहिँ मन्दिर चाहिँ। अनि यहाँ भनेको ड्याम छ, यताबाट डाब ड्याम पनि जान सकिन्छ। बट आज चाहिँ हामी गइरहेछौँ यहाँको ओख्रेनी भनेर लेखेको छ नि त, यो बाटो आज चाहिँ हामी जानेछौँ। चाहिँ ओख्रेनी भनेर लेखेको छ नि त जुन यो, अब यहाँबाट सिधै यो बाटो हामी जान्छौँ अनि माथि चढिन्छ। हाम्रो हाइक चाहिँ ओख्रेनीको सुरु हुन्छ यहाँदेखि चाहिँ। So let's go. कल्पनामा डुब्न देऊ मलाई, हे चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। गाइज म चाहिँ आधी बाटोमै छु है, गइरहेको छु, खोलाको किनारै किनारा रहेछ। सो या जङ्गलै जङ्गलको बिचमा छु, म एक्लै छु, क्राउड छैन क्या आज। सो बवाल भइरहेछ, रमाइलो भइरहेछ होइन। खोलाको साउन्ड सुन्यो, किरा फट्याङ्ग्रा सुन्यो, गयो। कहिलेकाहीँ त्यो जनावरहरू पिलित पिलित आउँछ नि त, कहिलेकाहीँ जनावरहरू यता यता हिँडेको बेला अर्का जिरिङ्ग हुन्छ होइन, होइन के रहेछ भन्नुहुन्छ क्या टाइपको, सर्प त होइन नि भन्ने टाइप पनि हुन्छ क्या। अब अहिले 11 नि बजाएको छैन होला होइन, 1.5 जति लाग्छ बढीमा, बिस्तारै जानुभयो भने चाहिँ भनेर भन्नुभएको छ त्यहाँको अफिसरले। सो let's go guys, माथि गएर हेरौँ होइन। आज बाबाले गएर स्विमिङ हानिदिने हो, गएर आइदिउँ होइन।
के खुट्टाको पाइलाहरू चाल्ने क्रम अझै जारी नै छ। हाम्रो सोलुकै रहेछ, अङ्कल र उहाँको छोरा हुनुभएको रहेछ। उहाँहरू पनि माथि सम्मै जानुहुने रहेछ। ठ्याक्कै पुलमा भिडियो बनाएर थिएँ भेट भयो क्या, अनि यसो बोल्यो, अनि उहाँहरू चाहिँ अगाडि गइराख्नु भएको छ, म चाहिँ पछि छु। सोलो आएकै आएपछि सोलै जानु पऱ्यो भनेर म चाहिँ ग्रुपमा पसिनँ होइन, नत्र सोलुकै रहेछ दुईजनै टक्क गइराख्नु भएको छु। अरू पनि म नि गइरहेको छु। के छ र, गएर सँगै पौडी खेल्ने बेला भएरै हुन्छ होला। पौडी खेल्नलाई स्विमिङ पुल छ भनेर देखाएको थिएँ मैले होइन। अब के छ I don't know, so गएर हेरिदिउँ। सो गाइज, उकालो चढेर हल्का सास फुल्यो। सो उकालो चढेर माथि पुग्ने बित्तिकै यत्तिको जङ्गल देखिन्छ है। शिवपुरी नागार्जुन नेसनल पार्क हो है यो सबै। सुकुने भाइ सुकुने मकैहरू रोपाएर चाहिँ मजाले। मी बाख्रा रहेछ है, त्यहाँ भैँसी रहेछ, बाख्रा रहेछ। आजाउ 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 आजाउ, welcome गर्न आइरहेछ, वेलकमको लागि आइरहेछ क्या। हेलो हेलो गाइज, कैसे हो तुम लोग? श्री ईश्वरीय आधारभूत विद्यालय भन्ने स्कुल रहेछ है यहाँ चाहिँ। यहाँबाट यो तलको रोडबाट हामी चाहिँ जानुपर्छ। यहाँ चाहिँ स्कुल रहेछ। यो चाहिँ के हो के केटा हो, कसैले चिन्नु भएको छ? यो के हो भनेर चिन्नु भएको छ कसैले? गर्मीले भइरहेको छैन है, भइरहेको छैन, लास्टै छ गर्मी। त्यही माथि यो गाउँको कुकुरहरू पछि लाग्ने रहेछ होइन, कुकुरदेखि सावधान। आइरहेको छ भने यार ढुङ्गा टिपेर देखाइदिएको त टाप कसिर भने कुकुर त। ए दादा दादा यार, घाम यति धेरै छ नि, के भन्नु त अब यार। कालो टी सर्ट लाछ होइन, घामले पलाएछ, कालै भएर नि भयो यार आज। अब त आइपुग्यो पोखरी त होइन, यतैतिर नजिकै कता यतातिर जस्तो लागिरहेछ मलाई। सो अब धेरै छैन, नजिकै छ, अब आइपुग्यो अब। सो गाइस, यही रहेछ है पोखरेनी वाटरफल भन्ने चाहिँ। वाटरफल झर्ना त देख्दिनँ म, पोइन्ट मात्रै छ यहाँ त। त्यो पनि यहाँ चाहिँ सानो रहेछ, अलि माथिल्लो चाहिँ हल्का गहिरो रहेछ। उहाँ केटाहरू पनि हाइकिङ गर्दै आएको रहेछ।
हावा चल्यो झन्।
माथि हान्ने हो नि त,
पानी लाग्छ होला माथि।
हँ?
केही देखिन्न।
ए गहिरो छ र यहाँ।
त्यहाँ गइरहेछ क्या। गाइस अहिले चाहिँ म ओख्रेनीको टपमा छु। तल चाहिँ पौडी खेल्ने ठाउँ पोइन्ट छ, पोखरी ओख्रेनी झर्ना भनेर तलकोलाई नै चिनिन्छ भने यहाँ चाहिँ म चाहिँ अहिले यहाँको यो इन्कम्प्लिट गुम्बाहरू छ, कता माथि पनि छ भन्ने जस्तो चाहिँ। यहाँ चाहिँ I love Okhreni भनेर फोटोसुटको लागि ट्याक्क उयो रहेछ है। आज चाहिँ खाजामा चाहिँ केला, चक्लेट अनि चोकोपाई यति मात्रै ल्याएछ। अल राइट गाइज, अब खाजासाजा खाइयो। अब हाम्रो हाइक आजको लागि यति नै सिद्धियो। अब चाहिँ अर्को भिडियो लिएर चाहिँ अब कहिले हुन्छ I don't know होइन, फिक्स डेट छैन मेरो। अब नयाँ ठाउँ देखिहाल्यो भेटिहाल्यो भने अब टाइम मिलिहाल्यो भने गइहालिन्छ
मेरा ये चैनल सब्सक्राइब करें और मेरे हर अपडेट आपको मिले इसके लिए बेल आइकन जरूर दबाइएगा।
होइन। अर्को मेरो फिटनेसको च्यानल पनि छ, सो त्यसलाई पनि सब्सक्राइब गर्नु होला। च्यानलको नाम चाहिँ सुरेन्द्र KR 999 भनेर ल्याएको छ होइन। त्यो चाहिँ फिटनेस रिलेटेड सब्सक्राइब भयो, फिटनेस रिलेटेड च्यानल भयो। यो चाहिँ ब्लग मात्रै, यसमा चाहिँ ब्लग मात्रै आउँछ। So don't forget to subscribe my channel है गाइज, एकदम साथ सपोर्ट दिनु पऱ्यो। सो आजलाई चाहिँ यति नै, अब अर्को भिडियोका साथ अर्को दिन अर्को ठाउँमा भेट्नेछौँ भन्दै आजलाई चाहिँ bye bye, tata, take care everyone.